यति सुन्दर देशमा हाम्रो जन्म भयो। नेपाल एउटा यस्तो देश, देव देश, विश्वको गुरु देश, जहाँ ठुला ठुला साधु सन्तको अवतार भयो, जहाँ कई ठाउँमा भगवान प्रकट हुनुभयो। प्राकृतिक सौन्दर्यले धनी देश, महान देश। और यहाँ यस देशमा बस्ने मनुष्यको, जन्म लिने मनुष्यको विचारधारा पनि अत्यन्त उच्च छ। प्यार से बोल दो ना। बस निवेदन तो यही है, स्विट्जरल्यान्ड मत बनाओ। स्विट्जरल्यान्ड बनाउनु पर्दैन, नेपाललाई नेपाललै रहन दिनु। बस यहाँको समृद्धिलाई यस प्रकार बढाऊ, भविष्यमा स्विट्जरल्यान्डले पनि आफ्नो देशलाई नेपालको सौन्दर्यबाट लोभित भएर नेपाल जस्तो बनाउन पर्ने स्विट्जरल्यान्डले पनि विचार गरोस्। सानो सानो कुरा बोल्न पनि डरै लागेर आउँछ। राजनीतिकतिर जोडेर पनि टीका टिप्पणीहरू आउँछन्। तर सज्जनवृन्द, राजनैतिक भाषा हाम्रो कदापि हुँदैन। पूर्वमा आउँदा पनि सबैसँग बस एकै निवेदन गर्थे, राजनीतिक कुरा नसोध्नु होला, किनकि त्यहाँ मेरो केही ज्ञानै छैन। हामीहरू धर्मको प्रचारक हौँ, धर्म नीतिमा जोड्नको लागि प्रचार गरिरहेका छौँ। हजुरले सुन्नुभएको होला, पुराणमा कथाहरू आउँदछन्, ठुला ठुला राजाहरू पनि आफ्नो देशलाई चलाउनको लागि ठुल्ठुला साधु सन्तको शरणमा जाने गर्दथे और धर्म नीतिले उपदेश गरेर सुन्दर राजनीति चल्ने गर्दथ्यो। निगम कल्पतरोर गलितं फलम सुखमुखादमृत द्रव संयुतम।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
भनिन्छ नि, जहरलाई हजुरले जान बुझेर पिउनुहोस् या फिर अन्जानमा पिउनुहोस्, जहरको काम, जहरको धर्म, विषको धर्म मार्नु हो। विष पिइसकेपछि हजुरले मलाई थाहा थिएन त्यही भएर पिएको भने त्यसले आफ्नो धर्म छोड्ला? छोड्दैन। त्यस्तै भगवानको नाम हो। हजुरले जानेर नजानेर, क्रोधमा, प्रसन्नतामा, व्यङ्ग्यमा, जस्तो हिसाबले जप गरे पनि भगवानले त्यो भावलाई अवश्य सुन्नुहुन्छ। भायको भाय अनख आलस हो,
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 नाम जपत मंगल दिशि दशा हो,
नाम जपत मंगल दशे हो,
नाम जपत मंगल दिशि दशा हो,
नाम जपत मंगल दस दिशे हो,
मंगल दिशि दशा हो।
दिशे दस हो।
बाबा तुलसी भन्नुहुन्छ, भाय कुभाय अनख आलसौ। भावमा कुभावमा जस्तो भावमा जपे पनि भगवानले अवश्य श्रवण गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको आजको आनन्दको।
महात्म्य कथा हामीहरूले श्रवण पान गर्यौं, बडे भावको साथमा सुन्यौं। अब हामीहरू भागवतको प्रथम स्कन्धमा प्रवेश गर्नेछौँ। श्रीमद् भागवत महापुराणको रचना जब व्यासजी महाराज गर्दै हुनुहुन्छ, व्यासजी महाराजले सर्वप्रथम एक श्लोक लेख्नुभयो। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञाः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यतः परमात्मनः प्रकाशात् अस्य विश्वस्य जन्मादिर्भवति। जो भगवानको तेजद्वारा, प्रकाशद्वारा यो समस्त ब्रह्माण्डको उत्पत्ति हुन्छ, पालन हुन्छ और संहार हुन्छ। त्यस्ता परब्रह्म परमात्मा जो भगवानले ब्रह्माजी, आदि कवि ब्रह्माजीलाई पनि वेदादि शास्त्रको ज्ञान उपदेश गर्नुभयो। कस्तो वेदको ज्ञान त भन्दा मुह्यन्ति यत् सूरयः, बडे बडे ज्ञानीजन, सूरीजन, मुनिजन पनि मोहित हुने यस्तो वेदादि शास्त्रको ज्ञान उपदेश गर्नुभयो। सज्जन वृन्द, भगवानले यो संसारलाई बनाउँदा अत्यन्त सुन्दर बनाउनु भएको छ। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। आफ्नो तेजद्वारा यो संसारको उत्पत्ति गर्नुभयो। कहीँ जल छ, कहीँ स्थल छ, कहीँ ठुला ठुला वृक्ष नदी नालाहरू छन्। यति सुन्दर भगवानले रचना गर्नुभयो। पुरा विश्वमा, समस्त विश्वमा, ब्रह्माण्डमा यदि सबसे ज्यादा सौन्दर्य, सबैभन्दा प्राकृतिक सौन्दर्यले धनी यदि कुनै देश छ भने कुन देश हो? थोडा जोडले भन्नु न, हामी पनि सुनौ। नेपाल। यति सुन्दर देशमा हाम्रो जन्म भयो। नेपाल एउटा यस्तो देश, देव देश, विश्वको गुरु देश, जहाँ ठुला ठुला साधु सन्तको अवतार भयो, जहाँ कई ठाउँमा भगवान प्रकट हुनुभयो। प्राकृतिक सौन्दर्यले धनी देश, महान देश। और यहाँ यस देशमा बस्ने मनुष्यको, जन्म लिने मनुष्यको विचारधारा पनि अत्यन्त उच्च छ। हामीहरूलाई झगडा गर्न आउँदैन, लडाई गर्न आउँदैन, हामीहरू अरूलाई सम्मान दिन जान्दछौँ। प्यार से बोलना पड़ेगा। अत्यन्त सुन्दर। नेपाललाई स्विजरल्यान्ड बनाउनु पर्ने आवश्यकता छैन, नेपाल आफूमा नै महान छ। नेपालको सुरक्षा गरौँ, नेपालको समृद्धिलाई बढाउँ। यदि कुनै सुन्दर व्यक्तिलाई उसको सुन्दरता बरकरार राख्नको लागि हामीहरूले संरक्षण गर्नुपर्दछ। सुन्दरलाई क्रिम पाउडरको आवश्यक पर्दैन, सुन्दर व्यक्ति आफैमा सुन्दर छ, बस त्यो सौन्दर्यलाई बरकरार राख्ने काम गरौँ। प्यार से बोल दो ना। बस निवेदन तो यही है, स्विजरल्यान्ड मत बनाओ, स्विजरल्यान्ड बनाउनु पर्दैन, नेपाललाई नेपाललै रहन दिनु। बस यहाँको समृद्धिलाई यस प्रकार बढाऊ, भविष्यमा स्विजरल्यान्डले पनि आफ्नो देशलाई नेपालको सौन्दर्यबाट लोभित भएर नेपाल जस्तो बनाउन पर्ने स्विजरल्यान्डले पनि विचार गरोस्। त्यसै कारण पूज्य महाराज श्री यस धार्मिक स्थललाई, देवघाटलाई यस धामको महिमा अझै बढोस्, देश विदेशमा यो धामको प्रचार होस्, धार्मिक स्थल तीर्थस्थलको विकास होस्, प्रचार होस् भनेर यस्ता यस्ता विशाल महान आयोजनहरू हजुरले गराउँदै आउनु भएको छ। र यो जुन पण्डाल सजिएको हजुरले देख्नु भएको छ, यो पण्डालले पनि आफै बोलिरहेको छ नेपालको विकासको लागि यो एउटा प्रयास पनि महान भूमिका निभाउनेछ। महाराजश्रीको लागि जोरदार ताली। अब कतिपय व्यक्तिहरूले भन्दछन् सानो सानो कुरा बोल्न पनि डरै लागेर आउँछ, राजनीतिकतिर जोडेर पनि टीका टिप्पणीहरू आउँछन्। तर सज्जनवृन्द, राजनैतिक भाषा हाम्रो कदापि हुँदैन। पूर्वमा आउँदा पनि सबैसँग बस एकै निवेदन गर्थे, राजनीतिक कुरा नसोध्नुहोला, किनकि त्यहाँ मेरो केही ज्ञानै छैन। हामीहरू धर्मको प्रचारक हौँ, धर्म नीतिमा जोड्नको लागि प्रचार गरिरहेका छौँ। राजनीति सधैँभरि धर्मनीतिको अगाडि झुकेको हुन्छ। हजुरले सुन्नुभएको होला, पुराणमा कथाहरू आउँदछन्, ठुला ठुला राजाहरू पनि आफ्नो देशलाई चलाउनको लागि ठुल्ठुला साधु सन्तको शरणमा जाने गर्दथे और धर्मनीतिले उपदेश गरेर सुन्दर राजनीति चल्ने गर्दथ्यो। हामी कुनै पार्टीको विरोध गर्न आएका होइनौँ या फिर कसैको सपोर्ट गर्न आएका होइनौँ, कुनै पार्टीमा हामी संलग्न छैनौँ, किनकि हाम्रो आफ्नै पार्टी छ। हाम्रो पार्टी कुन थाहा छ हजुरलाई? थाहा छ कि छैन? हाम्रो पार्टी, हामी भगवान श्री राम, भगवान श्री कृष्णको टिममा छौँ। हामी भगवानका हौँ, हामी सनातनी हौँ र हामी समस्त सनातनीलाई आह्वान गर्दछौँ, बस आफ्नो धर्मको रक्षा गर्नुहोस्। हामी हिन्दू हौँ। हिंसया दुयते हृदयम यस्य स हिन्दू। हिंसादेखि जसको हृदय काँप्दछ, हिंसादेखि जसको हृदय डराउँछ, त्यही हिन्दू। र हत्या हिंसाबाट बचौँ, सनातनी हौँ र सनातन धर्ममा रहेर बाँचौँ। र निवेदन यही हो, आफ्नो देशको सौन्दर्यलाई बरकरार राख्नुहोस्। कति सुन्दर नेपालमा हाम्रो जन्म भएको छ। आज भारतमा पनि जब म कथाको क्रममा भन्दछु मेरो जन्म नेपालको हो, यो शरीर नेपालको हो भन्दा सबैजना अत्यन्त प्रसन्न हुनुहुन्छ। र थाहा छ, हामी नेपाली भन्दछौँ छुट्टीमा घुम्नको लागि गोवा जाने, कुल्लू मनाली जाने, तर वहाँ बस्ने व्यक्तिहरू भन्दछन् छुट्टी, गर्मी छुट्टी मनाउनको लागि नेपाल घुम्न जानु पर्दछ, किनकि नेपालमा त्यो प्राकृतिक वस्तु छ, स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ वातावरण। और यो देशलाई अझै राम्रो बनाउनु पर्दछ, जस्तो सडक व्यवस्था। भरतपुर त अत्यन्त राम्रो लाग्यो, यहाँको सौन्दर्य मैले पूर्वमा पनि प्रशंसा गरेँ, तर बुटोलबाट आइसकेपछि दाउन्ने थाहा छ हजुरलाई? दाउन्ने भन्ने ठाउँमा आइसकेपछि गाडीमा सफर गर्दा पनि बुखार आउने बाटो छ। बस जीवनमा एउटा सपना मेरो छ, त्यो बाटो राम्रो भएको हेर्ने सपना रह्यो। प्रार्थना निवेदन, बस बाटो सुधार्नुहोस्। हामी पहिला पहिला आउँदाखेरि तर कमी कसैको पनि छैन, सरकारको पनि के दोष यसमा होइन। प्राकृतिक प्रकोप बार बार आउँछ, कभी भूकम्प आउँछ, बाढी पहिरो आउँछ, सुधार्नेले पनि कहाँसम्म सुधार्ने भन्दछन्। राम्रो चिजलाई छिट्टै नजर लाग्छ। नेपाल राम्रो भएको हुनाले प्राकृतिक प्रकोप पनि बार बार हुन्छ, यसमा गल्ती कसैको छैन। बस सुधार्नलाई अझै छिटो शीघ्र काम होस्, सडक व्यवस्था सुन्दर होस्। विदेशबाट आउने व्यक्तिहरू पनि नेपालमा आएपछि तारिफ गरून्। अब अस्ति म आउँदाखेरि यो दाईहरू मसँग आउनुभएको आचार्यहरू, दाईहरू, बडीगार्ड दाईहरू भन्दै हुनुहुन्थ्यो, हेर्दाखेरि म्यापमा त कम किलोमिटर छ, तर वृन्दावनबाट सुनौली आउन जति टाइम लाग्यो त्यति नै टाइम बुटोलबाट नारायण घाट आउन लाग्यो। किन? बाटोको कारण। सुधर जाओस्, छिट्टै राम्रो होस्, यही कामना। प्यार से बोल दो ना, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दो ना, ए पीछे वाली माँ बोलो ना। व्यास जी महाराजलाई सवाल गरे, महाराज यहाँ भगवान रामको नाम लेख्न सकिन्थ्यो, कृष्णको नाम लेख्न सकिन्थ्यो, सत्य लेखेर हजुर के बताउन चाहनुहुन्छ? व्यासजी भन्नुहुन्छ, यदि रामजीको नाम मैले लेखेको भए कृष्णजीको पनि लेख्न पर्थ्यो, फेरि भगवान शङ्करको, देवीजीको, सम्पूर्ण देवी देवताको मंगलाचरण गर्दा गर्दै ग्रन्थ आधा सकिन्थ्यो। मैले बताउन चाहेको कुरा बताउने टाइम हुँदैन थियो। त्यसै कारण सत्य लेखेर समस्त देवी देवताको मैले वन्दन गरेँ। सत्यम परम धीमहि, सत्य राम हो, कृष्ण सत्य हो, शिव सत्य हो। बाबा गोस्वामी भन्नुहुन्छ सत्य नै सबैभन्दा ठुलो धर्म हो। आगम निगम पुराण बखाना,
आगम निगम पुराण बखाना।
आगम निगम पुराण बखाना,
आगम निगम पुराण बखाना।
पुराण बखाना।
पुराण बखाना।
धर्म न दूसर सत्य समाना, सत्य भन्दा ठुलो कुनै दोस्रो धर्म नै छैन। त्यसै कारण सत्मार्गमा हिँड्नुहोस्। सबसे ठुलो धर्म नै सत्य हो। केवल हामीहरूले भनेको होइन, आगम निगम पुराण बखाना, आगम निगम पुराणले यस बातको उल्लेख गरेको छ। व्यासजीलाई दोस्रो प्रश्न आयो, परम सत्य के हो? सत्य यदि धर्म सबैभन्दा ठुलो धर्म सत्य हो भने परम सत्य के हो? त व्यासजी महाराज भन्नुहुन्छ, धर्मः प्रोजित कैतवोत्र परमो निर्मत सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। परम सत्य हो कृष्ण कथा, भागवत कथा परम सत्य हो। किन? किनकि भागवत महापुराण निस्वार्थ ग्रन्थ, निर्मत सराणाम सताम सताम सत्पुरुषाणाम सज्जनानाम कृते यो ग्रन्थ निस्वार्थ छ। हजुर सुरुदेखि अन्त्यसम्म सुन्नुहोला, कहीँ पनि आफ्नो स्वार्थको बात भागवतमा आउँदैन। हर बातमा, हर कुरामा, हर शब्दमा अरूको कल्याणको लागि भागवतमा बताइएको छ। और यो वेद्यम वास्तव मात्र वस्तु शिवदम, वेदको वास्तविक तत्व हो। शिवदम शिवम कल्याणम ददाति इति शिवदम, सबैको कल्याणको लागि कल्याणकारी ग्रन्थ। अरू यसमा के के गुण छ त भन्दा तापत्रयोन्मूलनम, तीन प्रकारको तापलाई पनि नाश गर्नेवाला, दैहिक, दैविक और भौतिक तापलाई नाश गर्नेवाला श्रीमद् भागवत महापुराण हो। त्यसै कारण भागवत कथा परम सत्य हो। व्यासजी महाराजले वर्णन गरिसके पश्चात फेरि अर्को सवाल आयो, यस्तो परम पवित्र परम सुन्दर दिव्य कथाको प्राकट्य कसरी भयो?
व्यासजी महाराज भन्नुहुन्छ, निगम कल्पतरोर गलितं फलं सुखमुखादमृता द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। निगम कल्पतरोर वेद रूपी कल्प वृक्षमा फलेको पाकेको विगलित फल श्रीमद् भागवत रूपी फल हो। और यो फल कस्तो छ? रसले पूर्ण भएको, रसै रसले भरिएको फल छ। यदि हजुरहरूले अन्य फल खानुभयो भने उसमा फ्याँक्नु पर्ने बक्ला, छिल्का आदि हुन्छ नि। हजुरले सेब खानुभयो भने पनि त्यसको बीजलाई फ्याँक्नुपर्छ, केला खानुभयो पनि त्यसको बक्रालाई फ्याँक्नुपर्छ। यदि भागवत रूपी फल हजुरले पान गरिराख्नु भएको छ, यहाँ फ्याँक्न लायक केही पनि छैन। रसमालयम, रसले भरिएको, रसले युक्त श्रीमद् भागवत महापुराण। त्यसै कारण यहाँ भनिएको छ फल, फल लेखिसकेपछि त खादा त लेख्नु पर्ने थियो, तर यहाँ के लेखिएको छ? पिबत भागवतम, पान गर्नुहोस्। किन? रसमालयम, रसले भरिएको छ, त्यसै कारण पान गर्नुहोस्। कसले कसले पान गर्ने त भन्दा मुहुरहो रसिका भुवि भावुका। भागवत कथा सुन्नको लागि हजुरभित्र केवल भगवानको कथा सुन्ने इच्छा हुनु पर्यो। साना ठुला धनी गरिब हर कोही श्रवण पान गर्न सकिन्छ। सानो बच्चाले पनि सुन्न मिल्छ, वृद्ध अवस्थामा हुनुभएका आमा बाबाले पनि सुन्न मिल्छ। बस शर्त केवल एक छ, हजुरभित्र भगवानको चरणमा भक्ति हुनु पर्यो, प्रेम हुनु पर्यो। प्यार से बोल दीजिए ना। म देखिरहेको छु हजुरहरू 11 बजेदेखि नै यहाँ उपस्थित हुनुहुन्छ, बडो प्रेमको साथमा कथा सुनिराख्नु भएको छ। र मैले विचार गरेको कुरा जब भागवत कथा यहाँबाट वाचन हुन्छ, हजुरहरू चाहेर पनि यहाँबाट उठेर जान सक्नु भएको छैन। अच्छा, देवघाटबाट बाहिरदेखि को को आउनु भएको छ? हात उठाउनुहोस् त। टाढा टाढादेखि आउनु भएको छ, तर पनि भागवत अमृतमा यति आनन्दित हुनुहुन्छ, यहाँ बसिसकेपछि उठ्न हजुरले चाहेर पनि सक्नु भएको छैन। हजुरहरूलाई म बारम्बार नमन गर्छु, आफ्नो लागि जोरदार ताली बजाउनुहोस्।